Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडी को प्रस्तुति दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। दर्शकवृन्द, विनाशकारी भूकम्प पश्चात नेपाललाई माया गर्ने र नेपालीलाई सहयोग गर्न थुप्रै सङ्घ संस्था लागि परेका छन्। यस्ता सहयोगी हातहरूमध्ये एक हो गैर आवासीय नेपाली सङ्घ। गैर आवासीय नेपाली सङ्घले गोर्खाको लाप्राकमा एकीकृत नमुना बस्ती निर्माण गरिरहेको छ। त्यो बस्ती निर्माण गर्न गैर आवासीय नेपाली सङ्घ बेलायतका उपाध्यक्ष हिराधन राई सहितको टोली पुगेको थियो। राईको हालको बसोबास सात समुद्र पारी छ, तर यसपटक नेपाल आएदेखि नै राई हरेक दिन कुनै न कुनै सामाजिक कार्यमा व्यस्त भए। हेरौँ यो रिपोर्ट।
2072 वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारण गोर्खा जिल्लामा पनि ठूलो धनजनको क्षति भयो। भूकम्प गएको झण्डै 2 वर्ष पुग्ने लाग्दा समेत अझै पीडितहरू अस्थायी टहरोमा बस्न बाध्य छन्। यो अवस्थामा नेपाललाई माया गर्ने सहयोगी हातहरू थुप्रै भित्रिएका छन्। तिनैमध्ये एक हो गैर आवासीय नेपाली सङ्घ। नेपालमा भूकम्पले क्षति गरेपछि परदेशमा बसेर पनि भूकम्प पीडितलाई केही सहयोग गर्नुपर्छ भनेर गैर आवासीय नेपाली सङ्घ यतिबेला गोर्खा जिल्लाको लाप्राकमा एकीकृत नमुना बस्ती निर्माणमा लागि परेको छ। विनाशकारी भूकम्पबाट क्षतविक्षत भएको लाप्राक गाउँ पुनर्निर्माणका लागि गैर आवासीय नेपाली सङ्घ बेलायतको टोली पनि लाप्राक पुगी एक हप्ता श्रमदान गरेको सङ्घका उपाध्यक्ष हिराधन राईले जानकारी दिनुभयो।
म लगायत मेरा अध्यक्षज्यू बेलायतको मच्छेन्द्र गुरुङ आउनुभएको थियो र हामी 8-9 जनाको टिममा लगभग त एक हप्ता बस्यौँ र हामी आफैले पनि चाहिँ फिजिकल्ली धेरै कुराहरू देख्यौँ र हेऱ्यौँ र गऱ्यौँ पनि।
भूकम्प गएको झण्डै 2 वर्षसम्म चिसो तिरपाल मुनि बस्न बाध्य भएका लाप्राकका भूकम्प पीडितहरू गैर आवासीय नेपालीहरूको सहयोगमा घर बन्ने भएपछि निकै उत्साहित भएका छन्।
अहिलेको अवस्थामा हेर्दाखेरि अहिले चाहिँ हाम्रो लगभग अब सक्ने त नभनौँ, फिनिसको टाइममा त होइन, तर पनि हाफ बिट चाहिँ भइसकेको अवस्था छ र त्यहाँको जनताहरू, त्यहाँको नागरिकहरूलाई हेर्दाखेरि उहाँहरू एकदमै उत्साहित छन्।
गैर आवासीय नेपाली सङ्घ बेलायतका उपाध्यक्ष हिराधन राई परदेशमा बसेर पनि नेपालीलाई सहयोग गर्नुपर्छ, हामीले नगरे कसले गर्छ भन्दै बेलायतबाट लाप्राकमा बन्दै गरेको बस्तीमा श्रमदान गर्न आफूसहित अन्य साथीलाई लिएर नेपाल बसाइको क्रममा पुग्नु भएको थियो। एकीकृत नमुना बस्ती निर्माण कार्य निरन्तर चलिरहे पनि लाप्राक पुग्न बाटोको निकै समस्या छ भन्नुहुन्छ सङ्घका उपाध्यक्ष हिराधन राई।
अवस्था कस्तो छ भन्दाखेरि हामीलाई चाहिँ बाटोको यो भेहिकलको चाहिँ अलिकति दुःख छ र बाटो रोड पक्की रोड हुँदै होइन, त्यो कच्ची रोड। र अवस्था कस्तो छ भन्दाखेरि बापाकदेखि लाप्राकसम्म जानको लागि चाहिँ आज गयो भने भोलि नजाने अवस्था छ। किन भन्दाखेरि त्यहाँको माटो चाहिँ फस्के माटो भन्छ यसलाई। यो फस्के माटो चाहिँ एनी टाइम चाहिँ झर्दो रहेछ। पानी परेको बेला त भेहिकलहरू कुनै पनि जान सक्दैन, यही भएर त्यो चाहिँ समस्या हो।
बेलायतबाट विभिन्न सामाजिक कार्यमा योगदान दिन नेपाल आउनुभएका हिराधन राई बस्ती निर्माण गर्न लाप्राक मात्र पुग्नु भएन, यसपटक आफ्नो गाउँ खोटाङसम्म पुग्नु भएको छ। बेलायतमा रहेको खोटाङ सेवा समाज र रावाखोला सेरोफेरोले 1 करोड 12 लाखमा किनिदिएको 7वटा एम्बुलेन्स समेत खोटाङका विभिन्न अस्पताललाई गैर आवासीय नेपाली सङ्घ बेलायतको उपाध्यक्ष हिराधन राईकै नेतृत्वमा हस्तान्तरण गरिएको छ।
हजुर, यो चाहिँ एम्बुलेन्स चाहिँ हामीले योभन्दा 2 वर्ष अगाडि बाक्सिलामा बाक्सिला हेल्थ क्याम्प भनेर चाहिँ हामीले एउटा हेल्थ क्याम्प ल्याएका थियौँ र त्यसैमा सन्दर्भ उठ्दै गर्दाखेरि यहाँको स्पेसलिस्टहरूले, डक्टर्सहरूले के भन्नुभयो भन्दाखेरि it's not only health camp, तपाईँहरूले चाहिँ लङ टर्ममा जाँदाखेरि एम्बुलेन्सहरू ल्याउनु भयो भने बेटर हुन्छ भन्ने कुरा भएर हामीले एम्बुलेन्स चाहिँ 3टा एम्बुलेन्सको चाहिँ हामीले प्रोजेक्ट तयार गरेका थियौँ र हुँदै गर्दाखेरि हाम्रो राउखोला सेरोफेरो प्लस खोटाङ युके भनौँ खोटाङ सेवा समाज युके लगायत राउखोला सेरोफेरो र हामी आफै इन्डिभिजुअलले कन्ट्रिब्युसन गरेर हामीले 7वटा एम्बुलेन्स ल्यायौँ। पैसा चाहिँ 1 करोड 12 लाख जति चाहिँ उठाएको थियो र यसमा हामीले चन्दादाताहरू हामी 445 जना छौँ, त्योभन्दा 1-2 तलमाथि होला, तर एराउन्ड त्यो फिगरमा छौँ।
बिरामीलाई चाँडोभन्दा चाँडो अस्पताल पुर्याउन सकियोस् भनेर बेलायतमा रहेका खोटाङवासीको आर्थिक सहयोगमा किनिएको एम्बुलेन्स व्यवस्थित रूपमा सञ्चालन गर्न समिति बनाई खोटाङको विभिन्न गाउँमा एम्बुलेन्स राखिएको छ।
हामीले पुरै चाहिँ यसमा कमिटी गठन गरेका छौँ र सरकारी अस्पतालहरू हुन् र अस्पतालमै नबसे तापनि यो साइटमा बस्छन् र यसका कमिटीहरू अनुगमन कमिटी छन्, यसमा युकेमै पनि छ र आफ्नो आफ्नो ठाउँमा छ। 7वटा एरियामा दिएका छौँ। जस्तै कि सम्पूर्णको नाम मैले भन्नु नसके तापनि बाक्सिलामा भए, बाँसपानीमा भए, सरी असियाली खर्कमा भए र यो सिम्पानीमा भए, दोर्पामा भए इत्यादि स्टेसनमा छन्। र यहाँको ड्राइभरलाई पनि हाम्रो बेलायतबाटै आएको डाक्टर प्रमोदले ट्रेनिङ दिनुभएको छ। उहाँ not only driver, उहाँ चाहिँ प्यारामेडिक पनि 2 हप्ताको कोर्स गर्नुभएको छ। र हामीले बिमारीलाई चाँडोभन्दा चाँडो सही ठाउँमा सही ढङ्गले पुर्याउने प्लानले गरेका छौँ।
खोटाङको दङखुरीमा रहेको विद्यालयलाई पनि गैर आवासीय नेपाली सङ्घ बेलायतका उपाध्यक्ष हिराधन राईका बुबा मणिप्रसाद राईले आफ्नो नाममा रहेको 1 करोड मूल्य पर्ने जग्गा केही समय अगाडि हस्तान्तरण गर्नुभएको थियो। बुबाले जग्गा हस्तान्तरण गरेसँगै त्यस जग्गामा भवन बनाउन आर्थिक सहयोग पनि बेलायतमा हिराधन राईकै नेतृत्वमा भएको थियो। हाल त्यस स्थानमा 17 कोठे भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ।
मेरो बाबा मणिप्रसाद राईले आफैले उहाँले यो दङखुरी भन्छ, बाँसपानीको दङखुरी चाहिँ यो एकदमै त्यो मध्येको बाँसपानी मध्येको सबैभन्दा मुटु भन्छ, त्यो मुटु जग्गा हो। र हाम्रो त्यहाँ बस्ने बासिन्दा साथीभाइ दाजुभाइ दिदीबहिनीहरूले उहाँलाई त्यो जग्गा चाहिँ सुइटेबल लागेर उहाँलाई अफर गर्नुभयो। उहाँलाई चाहिँ भन्नुभयो ल यस्तो खालको छ, तपाईँहरूले चाहिँ गरिदिनु पर्यो र तपाईँको यो चाहिँ एकदमै राम्रो हुन्छ भनिँदै गर्दाखेरि मेरो बाबाले आफैले उहाँको सो इच्छाले स्कुलको लागि हो भने किन नगर्ने त भनेर चाहिँ जग्गा चाहिँ दिनुभयो। र जग्गामा चाहिँ अहिले घर जग्गामा अहिले अलमोस्ट स्कुलको प्रोजेक्ट चाहिँ फिनिस इन्डमा आउनु आँटेको छ र यो चाहिँ 17वटा कोठाहरू छन् यसमा। र यसको रिफन्ड पनि, यसको पैसा पनि नेपाल गभर्मेन्टबाट नभइकन यो चाहिँ बाहिरबाट रिफन्ड भएको छ। र यसमा चाहिँ बाहिरबाट बेलायतबाट उठेको पैसा र मै आफै पनि इन्भल्भ भएको र अरू गोरा साथीभाइहरू, बेलायती सिटिजन, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले कन्ट्रिब्युसन गरेका छन्।
नेपाल बाहिर टाढा बसे पनि नेपालप्रतिको माया झनै बढ्दै गएको छ हिराधन राईलाई। आगामी दिनमा पनि नेपालका लागि निरन्तर सहयोग गर्ने बताउनुहुन्छ।
विशेषता के हुँदो रहेछ भनेदेखि हामी बाहिर बसिराख्दाखेरि जति टाढिन्छ उति माया गाडिन्छ भने जस्तै बाहिर बस्दाखेरि हामीलाई के लाग्दो रहेछ भन्दाखेरि मेरो देश, मेरो गाउँ, मेरो ठाउँ, म आफै हुर्केको मेरो माया त्यो हुँदो रहेछ। बाहिर हामी जति बसे पनि जति कमाए पनि मेरो मन त नेपाली हो, यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। त्यसरी नै हामी त्यही सोचेर नै हामीले चाहिँ यति मात्रै नभएर आवश्यकता परेको अवस्थामा अहिलेको युथहरूलाई मोबिलाइज गर्दै बाहिर ग्लोबल्ली हामी चाहिँ अगाडि आवश्यकता परेको ठाउँमा हामी निरन्तर सहयोग गर्नेछौँ र गर्नुपर्छ र यो हाम्रो कर्तव्य हो।
भनिन्छ, प्रार्थना गर्ने ओठहरू भन्दा सेवा गर्ने हातहरू नै पवित्र हुन्छन्। यसैको उदाहरण स्वरूप गैर आवासीय नेपाली सङ्घ बेलायतका उपाध्यक्ष हिराधन राई पनि भूकम्पपछि त झनै सामाजिक कार्यमा जुट्नु भएको छ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका सवाल, अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तबकाका बहस, हर विषय, सन्दर्भ र प्रसङ्गका कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
नयाँ वर्ष 2074 को सुखद उपलक्ष्यमा हाम्रा शुभेच्छुक, शुभचिन्तक एवं सम्पूर्ण नेपालीहरूको सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। राजबाबु श्रेष्ठ, कार्यकारी निर्देशक, सहरी वातावरण व्यवस्थापन समाज युम्स।
राजेन्द्र कुमार श्रेष्ठ, महासचिव, नेपाल ट्रक यातायात व्यवसायी महासंघ।
शङ्कर घिमिरे, अध्यक्ष, नेपाल औषधि उत्पादक संघ।
Nirmal Prasad Neupane, principal, Balaju school of engineering and technology.
नयाँ वर्ष 2074 को सुखद उपलक्ष्यमा हाम्रा शुभेच्छुक, शुभचिन्तक एवं सम्पूर्ण नेपालीहरूको सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। गोपाल लम्साल, अध्यक्ष, गैर सरकारी संस्था महासंघ नेपाल।
इच्छाराज तामाङ, अध्यक्ष, नेपाल जग्गा तथा आवास विकास सङ्घ।
ओम थपलिया, कार्यकारी निर्देशक, होमनेट नेपाल।
रमेश राज अर्याल, प्रमुख कार्यकारी अधिकृत, Nepal Credit and Commerce Bank Limited.
नयाँ वर्ष 2074 को सुखद उपलक्ष्यमा हाम्रा शुभेच्छुक, शुभचिन्तक एवं सम्पूर्ण नेपालीहरूको सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। चन्द्रप्रसाद रिजाल, अध्यक्ष, टान। डाक्टर प्रकाश प्रधान, कार्यकारी निर्देशक, नेपाल खेलकुद विज्ञान प्रतिष्ठान। भक्तराज भण्डारी, संस्थापक principal, Everest English School. Rajendra Mishra, कायम मुकायम उपकार्यकारी निर्देशक, घरेलु तथा साना उद्योग विकास समिति।
नयाँ वर्ष 2074 सालको देशैभरि रहनुभएका तमाम आदरणीय यातायात व्यवसायी मित्रहरू, यातायात मजदुर कर्मचारी साथीहरू र यात्रु उपभोक्ता वर्गहरू र देश र विदेशमा रहनुभएका तमाम शुभचिन्तक र आफन्तजनहरूमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नववर्ष 2074 सालको उपलक्ष्यमा जगदम्बा सिमेन्ट परिवार हाम्रा सम्पूर्ण उपभोक्ता, ग्राहकवर्ग तथा शुभचिन्तकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ। यो नववर्ष 2074 सालले सम्पूर्ण नेपालीहरूमा खुसी, उमङ्ग छाओस् भन्ने सन्देश दिन चाहन्छौँ। साथै जगदम्बा सिमेन्ट परिवारले देशको समृद्धतर्फ उन्मुख हुनको लागि सम्पूर्ण नेपालीहरूलाई आउँ सबै मिली देश बनाऊ भन्ने अपिलका साथ अघि बढ्नको लागि अपिल गर्न चाहन्छ।
नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घको तर्फबाट म नववर्ष 2074 को उपलक्ष्यमा सम्पूर्ण देशवासी र विशेष गरी सहकारी अभियानमा र त्यो पनि विशेष गरी बचत तथा ऋण सहकारी अभियानमा समाहित सम्पूर्ण अभियानकर्मी र सदस्य साथीहरूप्रति नयाँ वर्ष 2074 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नववर्ष 2074 को उपलक्ष्यमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म कस्मा सिमेन्ट इन्डस्ट्रिजको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र चाहन्छु कि 2074 साल नेपाली र नेपालको लागि अत्यन्त सफल वर्ष बनोस्, वास्तवमा सफलतम वर्ष बनोस्। किनभने 2072 साल र 2073 सालले हामीलाई धेरै दुःख पीडा दिएको छ। त्यो सबै भुल्न सक्ने गरिकन यो नयाँ वर्षमा चाहिँ हामी एकदम रमाउन पाऊँ र सुख समृद्धि प्राप्त होस् र नेपालले पनि समृद्धितिर लम्किन पाओस्, आर्थिक समृद्धि हासिल गरोस् भन्ने शुभकामना व्यक्त गर्छु।
नयाँ वर्ष 2074 सालको उपलक्ष्यमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तथा Bade Auto Traders and Suppliers Private Limited परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। यहाँको यात्रालाई गन्तव्यसम्म सुरक्षित पुर्याउनको निमित्त एसिडेलको परिवार हरदम तयार रहनेछ भन्दै मेरो शुभकामना व्यक्त गर्न चाहन्छु।
नववर्ष 2074 को उपलक्ष्यमा यस विद्यालय टुङ्राम इन्टरनेसनल एकाडेमी तथा नेपाल विद्यालय फुटबल सङ्घको तर्फबाट यस विद्यालयका अभिभावकज्यूहरू, यस विद्यालयका विद्यार्थीहरू, शिक्षक शिक्षिकाज्यूहरू लगायत सम्पूर्ण यस विद्यालयसँग आबद्ध र नेपाल विद्यालय फुटबलसँग आबद्ध सम्पूर्ण जिल्ला फुटबल सङ्घ लगायत सबैलाई 2074 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, म Surendra Bajracharya, Autism Care Nepal Society परिवारको तर्फबाट सम्पूर्ण नेपालीवासीहरू, अटिजम भएका व्यक्तिहरू, उनका अभिभावकज्यूहरू, यस अपाङ्गतासँग सम्बन्धित राख्ने सम्पूर्ण सरकारवाला निकायहरू र सम्पूर्ण नेपालीवासीहरूमा नव वर्ष 2074 सालको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यस नयाँ वर्ष 2074 साल राष्ट्रको पूर्वाधारको विकासमा कोसे ढुङ्गा साबित भई राष्ट्रलाई समृद्धिको बाटोमा अग्रसर गराउन सफल हुनुका साथै नयाँ संविधान पूर्ण रूपमा कार्यान्वयन भई दिगो शान्ति अमन चैन कायम गर्न सफल होस् भन्ने कामनाका साथै सम्पूर्ण निर्माण व्यवसायी लगायत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, सुख तथा समृद्धिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
नयाँ वर्ष 2074 सालको सुखद उपलक्ष्यमा एडभान्स ग्रुप अफ कम्पनीको तर्फबाट हामी हाम्रा समस्त डिलर, उपभोक्ता, कर्मचारी साथीहरूमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नयाँ वर्ष 2074 को पावन अवसरमा समस्त पुष्प उद्यमी तथा पुष्प उपभोक्ताहरूमा फ्लोरिकल्चर एसोसिएसन नेपालको तर्फबाट सुख, समृद्धि र दीर्घायुको मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नयाँ वर्ष 2074 को उपलक्ष्यमा वुड्यान्स नेपाल संस्थालयको शुभचिन्तक तथा संस्थामा कार्यरत कर्मचारी, कार्य समिति र प्रशिक्षार्थी विद्यार्थी भाइ बहिनी सम्पूर्णलाई म आफ्नो व्यक्तिगत तथा संस्थागत रूपमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नव वर्ष 2074 सालको पावन अवसरमा नेको इन्सुरेन्सका सम्पूर्ण ग्राहक महानुभावहरू, शेयरधनी महानुभावहरू, शुभचिन्तक एवं सम्पूर्ण कर्मचारी साथीहरू समेतमा सुख, शान्ति एवं समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै आउँदो वर्ष 2074 मा यस नेको इन्सुरेन्स लिमिटेडको उत्तरोत्तर प्रगतिको समेत कामना गर्दछु।
नववर्ष 2074 सालको पावन अवसरमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको तर्फबाट संस्थापक प्रिन्सिपल, शिक्षक कर्मचारी, विद्यार्थी, अभिभावक र शिक्षासँग सरोकार राख्ने सम्पूर्ण शिक्षा प्रेमीहरूप्रति हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
आयो 407 बुढो 407, आयो 407 बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च, कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA.
दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँको सुझावले हामीलाई मार्गनिर्देशन गर्नेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.